सुस्वागतम अनि अभिनन्दन। आज तपाईहरू व्हाइट हिमालको प्रत्यक्ष पहिलो प्रसारण हेरिरहनु भएको छ र मेरो दायाँमा हामीले आमन्त्रण गरेका हाम्रा सम्मानित व्यक्तित्व संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्यजी हुनुहुन्छ, त्यसै गरी अमृत राईजी हुनुहुन्छ र मेरो बायाँतर्फ यस संस्थाका चेयरपर्सन र अहिलेको यो औपचारिक सत्रको सभापतित्व गरिरहनु भएकी सावित्री खड्का हुनुहुन्छ। सबैको शुभेच्छा शुभकामनाहरू निरन्तर हामीलाई प्राप्त भइराखेको छ। अहिलेको युग सञ्चारको युग हो, विकासको युग हो र अहिले वर्तमानमा हामी यो संस्था धेरै प्रतिबद्धता र सपनाहरूभन्दा पनि बढी इमान्दार प्रयत्नहरू गर्नेछौँ निरन्तर रूपमा। र हामी यो टिममा केही होस्टहरू छौँ। म सरसर्ती नाम भनिरहेको छु। सर्वप्रथम यहाँ हुनुहुन्छ सेरोन शेर्पा, जो उहाँले नेपालमा विगतदेखि क्याटवाकदेखि आफ्नो यात्रा सुरु गरेर चलचित्रसम्म आइपुग्नु भएकी र नेपालमा एक दशकभन्दा लामो then दिनुभएकी सारोन शेर्पा, मिस ब्युटिफुल भनेर हामी सबै चिन्ने गर्छौँ, जान्ने गर्छौँ। सारोन शेर्पा हाम्रो टिममा हुनुहुन्छ। त्यसै गरी किशोर पन्थी, युवा पत्रकार जो नेपालका विविध टेलिभिजनहरूमा निरन्तर काम गरिरहनु भएको थियो, उहाँ हाम्रो साथ हुनुहुन्छ। नेपालमा सगरमाथा टेलिभिजन, एबिसी लगायतका विभिन्न क्षेत्रमा निरन्तर काम गर्नुभएको एउटा जुझारु व्यक्तित्व पत्रकार मित्र किशोर पन्थी हामी सामु हुनुहुन्छ यो टिममा। र त्यसै गरी अर्का व्यक्तित्व, युवा व्यक्तित्व नेपालका विभिन्न किसिमका कार्यक्रम बनाएर हामी सामु अहिले आइपुग्नु भएको छ सूर्य थापा, उहाँ हामी सामु हुन्छ। र संयोगले योग गुरु किरण पुरुष ढकालज्यू पनि हाम्रो टिममा समावेश हुनुभएको छ र स्वास्थ्यका बारेमा लाभदायक कुराहरू उहाँले निरन्तर भन्दै जानुहुनेछ र नयाँ नयाँ एपिसोड तपाईँले हेर्दै जानुहुनेछ। र लास्ट बट not list भन्छ र अन्त्यमा म शैलेश श्रेष्ठ विगतको लामो डिस्कनेक्सन पछाडि फेरि यो क्षेत्रमा पाइला चाल्ने जमर्को गर्दैछु यो टिम मार्फत। र अहिले धेरै कुरा नभनिकन हामी निरन्तर रूपमा हाम्रा कामहरू गर्ने प्रयत्न गर्नेछौँ इमान्दारिताका साथ। विशेष गरी यस टेलिभिजनले प्रयत्न गर्ने भनेको वर्तमानको सञ्चार क्षेत्रको अस्तित्व, यसको भूमिकालाई हो। हामी परिवर्तनलाई आत्मसात गर्छौँ, परिवर्तन हामीलाई मनपर्छ, अग्रगमनका कुराहरू हामीलाई मनपर्छ, त्यसकारण सञ्चार मार्फत हामी परिवर्तनहरू चाहन्छौँ, त्यो हाम्रो ध्येय हो। यसो भनिरहँदा हामी निष्पक्ष हुन कहिले पनि पछाडि पर्ने छैनौँ, त्यो हाम्रो लक्ष्य हो। र हामी 24 घन्टा यो प्रसारण गर्ने गरी हामी तयारीमा लागेका छौँ र एक वर्षभित्र नेपालमा पनि यो टेलिभिजन च्यानल हेर्न सकिनेछ र एउटा सेतुका रूपमा, एउटा ब्रिजका रूपमा नेपाल र हाम्रो जुन अन्तर्देशीय सीमालाई अझ पार गर्दै परका कुरा यहाँसम्म र यहाँका कुरा त्यहाँसम्म पुर्याउने क्रममा नेपालमा पनि प्राइम टाइममा टाइड अप गर्ने र उताका ज्ञानवर्धक कुराहरू पनि हामी यहाँको दर्शकलाई, नेपाली दर्शकहरूलाई पस्किने जमर्को हामी निरन्तर रूपमा गर्नेछौँ। त्यसकारण यो टिमलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्रहरू यहाँ हुनुहुन्छ। अहिले मैले उहाँहरूको ससम्मान नाम लिनुपर्ने हुन्छ। अशोक पन्त, दिपु भूषाल र रोजन श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी विगतमा हामीलाई सहयोग गर्नुहुने प्रकाश छेत्री अनि समीर शाही र सुशील देवा श्रेष्ठलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। र आजको यस औपचारिक सत्रलाई आफ्नो शुभेच्छा मन्तव्य दिन हुनको लागि म महामहिम राजदूत ज्ञानचन्द्र आचार्यदेवलाई अनुरोध गर्दछु।
धन्यवाद शैलेशजी। म सर्वप्रथम व्हाइट हिमाल टेलिभिजन अमेरिकाको पनि अत्यन्त महत्त्वपूर्ण फाइनेन्सियल सेन्टर म्यानह्याटन हो र त्यो म्यानह्याटनको पनि अझ इन्फर्मेसन र कल्चरका दृष्टिकोणले अति महत्त्वपूर्ण क्षेत्र मानिने टाइम्स स्क्वायरबाट यहाँले जुन प्रयास, जुन प्रसारण गर्नुभएको छ, आज सुरुवात गर्नुभएको छ, त्यो अत्यन्त सराहनीय कदम हो र त्यसको लागि म सर्वप्रथम व्हाइट हिमाल टिम सबैलाई हार्दिक शुभकामना र सफलताको लागि हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। नेपाल र अमेरिकाको बीचको सम्बन्ध बहुआयामिक छ। हाम्रो राजनीतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, पर्यटकीय सम्बन्ध छ। तर त्यसको साथसाथै केही वर्ष यता हामीले के देखिरहेका छौँ भने नेपाल र अमेरिका बीच अर्को नयाँ सम्बन्ध जनस्तरमा बढ्दै गइरहेको छ। प्रवासी नेपालीहरूको अमेरिकामा बस्नेको सङ्ख्या अत्यन्त ठुलो छ र त्यो पनि एउटा दुई राष्ट्रबीचको सम्बन्ध सुदृढ गराउने अर्को प्रमुख आधार हुँदै गइरहेको छ। र यो प्रसङ्गमा मलाई के लाग्छ भने र मलाई विश्वास पनि छ भने सूचना प्रविधि र टेलिभिजनमा अहिले ठुलो प्रगति भइसकेको छ र त्यो प्रगतिलाई हामीले आत्मसात गरेर यहाँहरूले जुन एउटा डिटर्मिनेसन र एउटा कमिटमेन्टका साथ टेलिभिजनबाट नेपाल र प्रवासमा रहेका नेपालीका बीच एउटा सम्बन्ध सुदृढ बनाउने र नेपाली कला, संस्कृति र हाम्रो भाषा, पहिचान यी सबैलाई प्रवर्धन गर्दै नेपाल प्रवासमा बसेका नेपालीहरूलाई नेपालमा भइरहेको राजनैतिक, सांस्कृतिक प्लस अरू इन्फर्मेसन मात्रै होइन, इन्टरटेनमेन्टका बारेमा समेत एउटा सम्बन्ध जोड्ने अत्यन्त महत्त्वपूर्ण संवाहक साधनको रूपमा जुन एउटा व्हाइट हिमाल टेलिभिजन तपाईँहरूले सुरु गर्नुभएको छ, त्यसले मलाई लाग्छ एउटा नयाँ आयाम थपेको छ। र यहाँहरूले दिनुभएको जानकारी अनुसार यो 24 घन्टा सञ्चालन हुँदैछ भन्ने सुनेको छु। त्यसले पनि दुई राष्ट्रबीच र दुई जनताहरूको बीचको सम्बन्धलाई कन्स्ट्यान्टली यसलाई प्रमोट गर्न, इन्टरेक्ट गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। र यो प्रयास यहाँहरूको सफल होस् र यसले दुई देशको बीचको सम्बन्ध, दुई देशमा रहेका जनताहरूको बीचको सम्बन्ध अझ सुदृढ बनाउँदै लगोस् र यो नेपालका बारेमा यहाँ विशेष गरी व्हाइट हिमाल आफै नामैले पनि सबैले बुझ्ने कुरा छ कि यो नेपालबाट प्रसारित भएको हो भन्ने बुझिन्छ। त्यसबाट यसले सिम्बोलिकली पनि यहाँहरूले अत्यन्त राम्रो नाम छान्नुभएको छ र नेपाललाई यहाँ चिनाउन हिमालको देश, बुद्धको देश र विभिन्न जाति, विभिन्न संस्कृति, विभिन्न भाषा, भूषा र वेशभूषा भएको देश भन्ने चिनाउनलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास लागेको छ। र यहाँहरू सबैलाई आजको दिनमा, यस शुभारम्भको दिनमा म पुनः हार्दिक शुभकामना र हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। I would also like to say that this could also be a very important source of information for the Americans who are living here if they want to know about Nepal. There are many Americans who are either connected with Nepal or want to know about Nepal or related with Nepal for various reasons. I think this television can also work to provide information about Nepal, about Nepalese culture, arts, history, and political and other developments that are taking place in Nepal over the period. I hope that this will be also successful in doing that for the Americans living here in the United States and elsewhere. Thank you very much. धन्यवाद।
धन्यवाद महामहिमज्यू। हामीले भन्न बिर्सेका कति बुँदाहरू पनि यहाँले भनिदिनु भयो, त्यसका लागि म विशेष गरी धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई। यहाँहरू हेरिरहनु भएको छ व्हाइट हिमालको पहिलो प्रत्यक्ष प्रसारण न्युयोर्कको 17औँ तल्लाबाट। र आजको यस औपचारिक सत्रमा अघि नै मैले उल्लेख गरेँ कि बायाँतर्फ हुनुहुन्छ यस संस्थाकी चेयरपर्सन र आजको यस सभाको सभापतित्वको हैसियतले म उहाँका केही शब्दहरूको अपेक्षा गर्दछु।
Thank you. धन्यवाद। नमस्कार। व्हाइट हिमाल टेलिभिजनको उद्घाटन समारोहमा उपस्थित हुनुभएका अतिथिज्यू अनि सम्पूर्ण हाम्रा टेलिभिजन, व्हाइट हिमाल टेलिभिजन परिवार। सो हामीले पहिलोपल्ट अमेरिकाको न्युयोर्कबाट नेपाली भाषाको 24 घन्टा टेलिभिजन आरम्भ गर्न लागिरहेका छौँ। यसमा हामीलाई हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, सारा विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग र सुझावको हामीलाई आवश्यकता छ। हजुरहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुझाव र सहयोगको हामीलाई धेरै धेरै आवश्यकता छ। सो हामी चाहन्छौँ सुझावहरू, धेरै सुझावहरू चाहन्छौँ। सो एन्ड उहाँहरूको, नेपाली दाजुभाइ र दिदीबहिनीहरूको सुझाव र सहयोग हामीलाई धेरै अमूल्य हुनेछ। सो हामी हाम्रो नेपाल र हामी नेपाली हौँ भनेर सारा दुनियाँभर चिनाउन सकौँ व्हाइट हिमाल टेलिभिजनबाट। Thank you. धन्यवाद।
धन्यवाद। सभाका सभापतित्व गरिरहनुभएका यस संस्थाका चेयरपर्सनलाई धेरै धेरै धन्यवाद। र अब हामी यो औपचारिक सत्रको नितान्त अन्तिम चरणमा छौँ र मैले प्रारम्भमा भन्न भुलेका केही पोइन्टहरू म यहाँनिर अहिले यस अवसरमा उद्घोष गर्न चाहन्छु। नेपाल राज्य या राष्ट्रको रूपमा हामी बहुभाषिक र बहुधार्मिक देश हौँ। त्यस कारणले अहिलेको सञ्चारको भाषा भनेको हाम्रो नेपाली भाषा नै हो।
तर पनि हाम्रो पहुँचलाई हेरेर यो राज्यबाट र अन्तर्राज्यबाट या नेपालबाट पनि हामी विविध खालका कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को गर्नेछौँ मातृभाषाहरूमा। र यसरी बढीभन्दा बढी कसरी समावेशी बनाउन सकिन्छ यो संस्थालाई, हाम्रो मुलुकको अहिलेको ढाँचा ढर्रा र शासकीय स्वरूप जे छ त्यसलाई कसरी निरन्तर गर्न सकिन्छ ताकि तपाईँहरू सबैले यो हाम्रो हो भन्ने भावना तपाईँहरूमा उत्प्रेरियोस्। हामी त्यही एउटा अपेक्षा, त्यही तीव्र इच्छा र त्योभन्दा बढी इमान्दार प्रयत्नका साथ हामी निरन्तर तपाईँहरूको माया सद्भाव पाएपछि लागिरहनेछौँ। त्यति भन्दै अहिलेको यो छोटो औपचारिक सत्र यहीँ अन्त्य भएको घोषणा गर्छु र अब लागौँ हाम्रो अरू नियमित कार्यक्रमतिर। यसकारण अब नियमित कार्यक्रमका लागि तपाईँहरूलाई म फेरि हामीले पहिले तयार पारेका विभिन्न कार्यक्रमहरूको श्रृङ्खला छ, एकपछि अर्को गर्दै तपाईँहरूलाई म अरू नयाँ नयाँ श्रृङ्खलाहरूतर्फ लान्छु। र अघि नै मैले पनि उद्घोष गरिसकेको छु, अहिले हामीसँग कार्यक्रमहरूको स्टक तयार भइसकेको छ र एकपछि अर्को गर्दै नयाँ कार्यक्रमहरू हामी नियमित बनाउने तर्खरमा जानेछौँ। अहिले कला संस्कृतिका कुराहरू पनि छन् र निरन्तर जानेछौँ। हेरौँ अबको हाम्रो नियमित कार्यक्रम।